What's up, my people? ल, टुडे कालीखोलामा चाहिँ होइन, टक्क हाम्रो चाहिँ यसो हल्का रमाइलो गर्ने अब यहाँ सुरसार हुँदैछ। आगो सागो बालिसकेको छ भाइले। ल ब्रो, गब्बर गब्बर कटिङमा छन् यहाँ। ल टक्क विनोद। ल ल, हाम्रो विनोद भाइले यहाँ मिठो बङ्गुरको मासु पकाउँदै आगोमा है। ल विनोद, ल मिठो पकाऊ है।
राम्रो कुरा रहेछ।
303 छ कि टिजी। अनि म त दबाई लेख्छु, दबाई खान्छु भने घटाउँछु भनेको।
सही हो नि त्यो कुरा त।
व्यायाम गर्नुहोस्, यहाँ गर्नुहोस् भन्नु।
मेरो कि मेरो
त्यो नकोतार काका,
नकोतार।
बङ्गुरको मासु अब रेडी हुँदैछ बिस्तारै बिस्तारै। रमाइलो भइरहेको छ यहाँ केटाहरू बसेर खोलाको छेउमा। गब्बर ब्रो, के छ, कस्तो भइरहेछ आजको पार्टी? कराई होइन, हाम्रो कडाई कि कडाई भन्छ अरे।
कराई कराई।
रमाइलो भइरहेछ।
कराई।
ल ब्रो, ल ल ल, दामी ल।
गाने होइन छैन।
बङ्गुरको मासु खाएको खाइछन् अनि लाग्दैन।
सिल प्याक।
Seal pack.
फेता गुतेको भन्नुहुन्थ्यो कि महिलाले फेता गुतेको भन्नुहुन्थ्यो अरे। हो त।
दामी। ल, हाम्रो कुक चाहिँ विनोद हो होइन, सधैँ एकदम दामी भइरहेछ। यो चाहिँ अर्ग्यानिक कुकिङ हो क्या, यो चाहिँ टक्क आगोमा होइन। यो ग्यास स्यास होइन। पाक्दैछ, अलमोस्ट रेडी हुन लागिसक्यो है हाम्रो बङ्गुर चाहिँ है।
सही भयो त।
बाबु दाई, बाबु दाइले यहाँ काँक्रा काट्दै हुनुहुन्छ हाम्रो दाइले। ल दाइ, काँक्रामा दाइ ल।
अलिकति निकाल।
चलाउँदा काका त्यो उस कुँडा के कुँडा
नेचुरल ब्युटी हो कि यो चाहिँ हाम्रो चाहिँ पोखराको चाहिँ अमरदीप।
ओ काका, ओ दाइ, यो ठेला उठ्यो अरे।
राजकुमार दाई, welcome छ ल दाइलाई। दाइ अब भर्खर आउनुभयो हाम्रो दाइ है।
यसको फेरि खलकै भेट्यो आज। कसको? आमा भाइ सबैलाई भेट्यो। छोरोहरूले स्कुटर लिएर बाल यता लाँदै थियो, विरोध गर्दैन तल।
मै खानु न।
पहिला यो खान्छु कि पहिला।
फेरि बुढीलाई फेरि
बुढी अनि बिमला को को उताबाट तल आउँदो रहेछ नि।
कस्तो भन्छ बाबु दाइ? दामी छ?
कागजसहित पानी हो कि?
राजकुमार दाइ चाख्नु ल।
बेला बेला यस्तो भइरहनु मलाई आज खुसी लाग्यो यार। आज गुड फ्राइडे नै हो। तिम्रो हाम्रो बियर गोर्खा स्ट्रङ। कसको यो गिलास?
ल, हाम्रो सब चिज रेडी भएर चाहिँ अब हामी मासुहरू टक्क बनाएर खाँदैछौँ होइन। रमाइलो भइरहेको छ। ल, सब टोलको दाइहरू पनि हुनुहुन्छ, सब दाइ, राजकुमार दाइ अनि साथीहरू सबै। ल।
तिम्रो के अरे त्यो
पार्टी इन्ड। अनि हामी चाहिँ टक्क पार्टी सकेर यहाँ टक्क डाँडोमा यसो रिल्याक्सेसन।